नमस्कार। यो मिडियाको च्यानलहरू हेरेर बसिरहनुको सम्पूर्ण दर्शकवृन्दलाई एकीकृत कर्मचारी सङ्गठन केन्द्रीय समितिको पक्षबाट एउटा अभिवादन टक्राउँदै र आज एकीकृत कर्मचारी सङ्गठन केन्द्रीय समिति कालिम्पोङ जिल्ला समिति अनि मिरिक महकुमा समितिका प्रतिनिधिगण लिएर आज गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रशासक साथै मुख्य सचिवलाई एउटा भेटवार्ता गर्ने काम भयो र विशेष एडमिनिस्ट्रेटर महोदयको विशेष काम भएकोले गर्दा आज उहाँ अनुपस्थित रहे तापनि उहाँले जीटीए सचिव साथै पर्सनल एन्ड एडमिनिस्ट्रेटिभ विभागका कार्यकारी निर्देशक सामदेन सरलाई उपस्थित हुनुहुन्थ्यो। त्यस्तै प्रकारले जीटीए लिगल एडभाइजर डिके प्रधान र हाम्रा एकीकृत कर्मचारी सङ्गठन केन्द्रीय समिति पक्षबाट प्रतिनिधिगण साथै हिल तृणमूल कङ्ग्रेसका प्रवक्ता साथै कोअर्डिनेटर सर एनबी खवासज्यू र त्यस्तै प्रकारले पब्लिक प्रोसिक्युटर प्रणय राईज्यू साथै अन्य सदस्यहरू उपस्थित भएर एउटा डेपुटेसन दिने काम भयो र डेपुटेसनमा विशेष गरी हामीले 8-9वटा बुँदाहरू लिएका थियौँ र त्यसमा हाम्रा मुख्य स्थायीकरणको मुद्दा छिँदै थियो। त्यस्तै प्रकारले डाइड इन हार्नेस मृतक परिवारको पक्षले नियुक्ति पाउनुपर्छ भन्ने अर्को र त्यस्तै प्रकारले हाम्रो इपिएफ के अरे इपिएफ अन्त र कोर्ट केसको विषय लिएर जम्मा 8-9वटा मुद्दाहरू हामीले त्यसमा समावेश गरेको थियौँ। र विशेष गरी आजको सभामा चाहिँ के भयो भने विशेष गरी हाम्रो स्थायीकरणको समस्यालाई मध्यनजर राख्दै यहाँ दुईवटा कुरा चाहिँ अगाडि स्पष्ट आएको छ। एउटा हो जीटीएद्वारा जुन मुद्दा उच्च न्यायालयमा दर्ता गरेको थियो 688 र यो मुद्दालाई चाहिँ चाँडोभन्दा चाँडो विथड्र गर्नुपर्ने र विशेष गरी यो मुद्दालाई विथड्र गर्नको निम्ति जीटीएको तर्फबाट पनि पहल भइसकेको छ र उहाँले जति पनि गर्नुपर्ने कार्यहरू अगाडि राखिसकेको छ। र त्यस्तो प्रकारले हाम्रो कर्मचारीको पक्षबाट चाहिँ एउटा विकास थापा अनि अदर्सको एउटा भर्सेस स्टेट अफ वेस्ट बेङ्गलसँग एउटा जुन चाहिँ मुद्दा दर्ता गरेको छ र त्यसको भर्डिकमा चाहिँ कोर्टले क्लियर गरिदिएको छ कि राज्य सरकार, जीटीए सरकार अनि सङ्गठनका प्रतिनिधिहरू माझ एउटा सौहार्दपूर्ण सभा बसेर यसको चाहिँ चाँडोभन्दा चाँडो रेगुलाइजेसनको चाहिँ आउटपुट निकाल्नुपर्छ भन्ने एउटा जुन चाहिँ कोर्टको अर्डरमा लेखेको छ, त्यसलाई नै मध्यनजर राख्दै र हामीले यत्रो वर्षसम्म पनि यस्तो राम्रो भर्डिक हुँदा हुँदा पनि किन सुनवाई भएन भन्ने कुरा यहाँ सभामा राखे पश्चात आज यो सभामा चाहिँ त्यो 6 विकास थापा एन्ड तामाङ एन्ड अदर्सको केसलाई चाहिँ फेरि एउटा कन्टेम्प गर्नुपर्ने भविष्यमा या त त्यसलाई फेरि रिभाइभ गर्नुपर्ने भनेर एउटा एडमिनिस्ट्रेटर गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनलाई हामीले एउटा आज एउटा मेमोरेन्डम जस्तो दिएको छौँ, जसमा चाहिँ त्यो क्लजमा लेखेको छ कि यत्रो दिनसम्म चाहिँ यो किन यो मुद्दा जुन चाहिँ कोर्टले एउटा भर्डिक दियो त्यसमा चाहिँ सुनवाई भएन भनेर एउटा हामीले दिएको छौँ। र यस्तै प्रकारले जीटीए क्षेत्रबाट पनि अब हामीप्रति अझै राम्रो कार्यहरू गरिदिन्छ भन्ने हामीले अपेक्षा राख्दै आजको सभालाई चाहिँ हामीले यहाँ अन्त गर्छौँ र फेरि फेरि हामी यस्तै समस्याले आगामी दिनमा प्रशासकसँग पनि एउटा भेटवार्ता गर्ने हामीले निर्णय लिएको छौँ। र यहाँ एउटा सभापछि हामीले एउटा फेरि अर्को निर्णय के लिएको छौँ भने जब हामी यत्रो वर्षदेखि भुक्तभोगी छौँ र जबसम्म हाम्रो समस्याहरू समाधान हुँदैन तबसम्म अन्य विभाग या अरू विभागतिर नियुक्ति नगरिदिने हामीले प्रशासक महोदयलाई पनि एउटा निवेदन टक्राएका छौँ र यो कुरालाई हामी आगामी दिनमा पनि एकदमै कडाकडी गरेर लानेछौँ भन्दै हामीले आज जीटीए प्रशासनलाई चाहिँ यो समस्याहरू राखिदिएका छौँ।